गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी नवइन्द्रेणी।
नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news सँगै नवइन्द्रेणी कार्यक्रम। नवइन्द्रेणी कार्यक्रमको यो रमाइलो अभियानमा छौँ। मैले तपाईलाई जानकारी गराइसकेको छु हिजोको एपिसोडमा पनि र आज यति बेला म पाँचथरको कुमाई गाउँपालिकामा छु। कुमाई गाउँपालिका वार्ड नम्बर 2 मा दुईका विषयवस्तुसँग अलिकति फरक भिजन र फरक सहकार्य आज रमाइलो निकै हुनेवाला छ। हामीले कतिपय विद्यार्थीको पढाइलाई पनि आज 2 घन्टा रोकिदिनुहोस् है भनेर हाम्रो यहीँको अग्रज अर्थात् यस विद्यालयका प्रधान अध्यापकज्यूलाई चाहिँ रिक्वेस्ट पनि गरेका छौँ र यो निम्तो कुमाई गाउँपालिकाको समग्र दाजुभाइसँगको रमाइलो भेटघाट। स्वागत छ कार्यक्रममा यहाँलाई।
सर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ सर अहिले।
निकै नै ह्यान्डसम हुनुहुन्छ भनेर भन्नुपर्छ है। सुरुमै तपाईँ एकदमै युवा पनि हुनुहुँदो रहेछ।
हजुर
अब यो प्रधान अध्यापकको एउटा जिम्मेवारीसँगै मैले स्कुलहरू पनि धेरै देखेको छु, स्टेप बाई 1 2 3 माथिसम्म छ होइन।
हजुर
अलि नयाँ भवनहरू पनि बनेको देखिन्छ, पुरानो पाताले छाएको खै लागेको भवनहरू पनि यहाँ देखिन्छ। के छ तपाईँको स्कुलको परिस्थिति सुरुवाती सँगसँगै कति समय भयो तपाईँ यहाँ यो स्कुललाई यसरी काँधमा बोकेर हिँडेको, यो पनि प्रश्न पारिदिनुहोस् आज।
देखिन्छ। लगभग सर म यहाँ आएको 7 वर्षतिर लागेको छ।
हजुर
यहाँको समग्र अब अघि भनिहाल्नुभयो सुरुमै स्टेप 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 विद्यालय 3 स्टेपमा छ रको कारणले केही प्रशासनिक दृष्टिकोणले अलि अप्ठ्यारै छ।
हजुर हजुर, अप्ठ्यारो छ।
अब यहाँ कन्ट्रोल गर्दा माथिल्लो भवनको विद्यालय कन्ट्रोल गर्न गाह्रो हुने, विद्यार्थी छरपष्ट आउन सक्ने, अझै माथि अर्को अब भवन अझै बन्दैछ, अझै यो अहिले ह्युमन प्र्याक्टिस फाउन्डेसनले पनि अब दिन्छु भनेर सम्झौता अब त्यो हुन बाँकी छ, आइसकेको छ।
विद्यार्थी पनि त्यो स्टेप बाई भागबन्डा गरिएको छ। हजुर,
तर यसरी स्कुल तलमाथि हुँदा चाहिँ गाह्रो हुँदो रहेछ,
गाह्रो हुँदो रहेछ। भनेपछि दुईतिर तपाईँले हेर्न पनि गाह्रो, तलबाट माथि पुग्न पनि गाह्रो छ, माथिबाट तल झर्न पनि गाह्रो छ।
गाह्रो। सबैलाई।
एकदमै यो एउटा अप्ठ्यारो परिस्थितिलाई पनि स्कुललाई चाहिँ सम्हाल्नु भएको छ।
हजुर
तपाईँलाई मान्नै पर्छ। ल, सम्मान मेरो तर्फबाट पनि सल्युट छ।
हजुर, धन्यवाद छ सर।
समग्र यहाँको विषयमा मैले तपाईँको कुमाई गाउँपालिकाका विभिन्न भूभागमा म 18 गतिदेखि यहीँ छु। 18 गतिकै भित्र मैले केही धार्मिक पर्यटकीय क्षेत्र पनि अवलोकन गरेको छु, त्यहाँका बाटाघाटा समग्र त्यहाँका समस्याका कुराहरू अवलोकन गरेको छु।
हजुर हजुर
तपाईँलाई विद्यार्थी बाहिर निकाल्दा पनि यति बेला डर के लाग्छ भने सुक्खा खडेरी परेको छ है, खडेरी देखिन्छ, पानीको कमी छ।
देखिन्छ पानी।
यो समस्या कुमाई गाउँपालिकाको प्रत्येक ठाउँमा रहेछ। यो किन यसलाई व्यवस्थापन गर्नको लागि यहाँभन्दा पहिले पनि स्थानीय तह निर्वाचित भएको हो, अहिले पनि छ र भोलि पनि सम्भावना छ। यो किन भइराखेको छैन? यसलाई निराकरण गर्नको लागि के पहल गर्नुपर्छ? यो पनि विषयवस्तुसित जाउँ न अलिकति।
यो खाने पानीको चाहिँ अब अलिक समस्या छ सर। योजनाहरू चाहिँ परिरहेको चाहिँ छ, तर यसले नियमितता भइरहेको छैन,
भनेपछि योजनाहरू छ, त्यसले चाहिँ पूर्णता पाएको छैन,
छ पूर्णता पाएको छैन, अनि दिगो विकास पनि भएको छैन।
दिगो विकास पनि भएको छैन। के गर्नु पर्ला?
बिचमा अब एकछिन आउने
के गर्नु पर्ला? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग तपाईँ के भन्न चाहनुहुन्छ? एउटा यो शिक्षाको एउटा एकदमै गरिमामय यो कुर्सीमा बसिरहँदा तपाईँ यहाँबाट के भन्न चाहनुहुन्छ? पाँचथरको कुमाई गाउँपालिका अलिक विकट पनि मान्छु है म, पहाडी क्षेत्रको चाहिँ अलिक विकटमा पनि हुनुहुन्छ क्यार।
विकट छ। हजुर,
हामी बाटोमा आयौँ, बाटोमा पनि असहजता देखेकै छौँ, धुलै धुलो बाटो रहेछ होइन। समग्र अझै पनि धेरै कुराहरू चाहिँ असम्भव देखिने, सम्भवका कुराहरू छन् तर असम्भव भएका जस्तो देखिन्छ। के छ, के भन्न चाहनुहुन्छ?
समग्रमा अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ विद्यालयहरूलाई एकदम शुद्ध खानेपानी, शौचालय अनि व्यवस्थित भवन अनि बालमैत्री कक्षा कोठा व्यवस्थापन अनि प्रविधि मैत्री कक्षा कोठा व्यवस्थापन चाहिँ व्यवस्था गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
हजुर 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 हजुर, राम्रो हुन्थ्यो। हजुर,
अनि त्यसो भएपछि शैक्षिक गुणस्तर पनि केही सुधार हुन्थ्यो होला।
सुधार पनि आउँछ।
एकहोरो विद्यालयको भरमा एउटा प्रको एउटा पढाउने शिक्षकको भरमा मात्रै चाहिँ यो शैक्षिक गुणस्तर।
तपाईँ 7 वर्ष भयो नि तपाईँ यहाँ बसेको।
उकास्न गाह्रै हुन्छ होला सर। हजुर।
7 वर्षबाट तपाईँले सुरुमा आउँदै गरेका विद्यार्थी कति पाउनुभयो, त्यहाँबाट घटेको पाउनुभयो या बढेको पाउनुभयो, के छ यहाँको यो समस्याकै कारण त बसाइसराई पनि धेरै भएको छ नि। तपाईँको विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि कतिपय 6-7 क्लास पढ्दै गर्दा मार्कसिट मागेर तपाईँको अलि तराईतिर झर्ने जहाँ सेवा सुविधाहरू छन् त्यो पनि भएको छ। कति घटेको छ कति बढेको छ यो भित्र?
क्रमशः सालै पछि घट्दै नै छ सर।
घट्दै नै छ।
अहिले म सुरुमा आउँदा लगभग यहाँ 600 बढी 650 700 समथिङ विद्यार्थी थिए।
600 विद्यार्थी थियो,
अहिले त्यो सालै पछि घट्दै घट्दै गएर अहिले लगभग 400-450 त छन् अहिले 1200मा।
400 जति छ भनेपछि 600मा लगभग लगभग 150 विद्यार्थी चाहिँ घटेको छ जो क्लास पुरा नगरिकन जानुभएको छ।
घट्दैछ यो। नगरी जान्छन्, कुनै अब बिचमा स्कुल छोड्ने,
हजुर,
कुनै बसेसरै भनिहाल्नु भयो, विविध कारणले बसेसरै अभिभावक।
स्थानीय जनप्रतिनिधिहरूलाई पनि तपाईँले भन्न त आग्रह गर्न त जरुरी छ नि त। तपाईँहरूले यस्तै तरिकाले चाहिँ विद्यालयमा अलिकति ध्यानाकर्षण कम भयो भने भोलि त तपाईँले आफै भोट हाल्ने आफै जित्नुपर्ने अवस्था आउन सक्छ भने यो चाहिँ जानकारी गराउनु पर्यो नि। जानकारी कतिको गराउनु
त्यो जानकारी प्रायः त्यो जानकारी जनप्रतिनिधिलाई पनि छ जस्तो छ सर, लाग्छ मलाई चाहिँ।
हजुर,
उहाँलाई नि यो यस्तो समस्या छ, यो ठाउँमा यस्तो समस्या छ भन्ने त उहाँलाई पनि थाहा पक्कै हुनुपर्छ।
हामी यही कुरा जनप्रतिनिधि
यो बसेसरालाई चाहिँ कसरी रोक्ने भन्नेतिर नयाँ नयाँ योजना कार्यक्रमहरू अनि यो आवासीय विद्यालय जस्तै टाढाटाढाका बालबालिकाहरूलाई यहीँ बस्ने गरी।
कतिपय जस्तै एउटा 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 कुरा छ, एउटा कुरा हेड सरलाई म के भन्न चाहन्छु भने समग्र कतिपय पहाडी भेगका विद्यालयहरूमा बच्चा बच्चीलाई नास्ताहरू खुवाउने गरिआएका छौँ होइन।
हजुर।
त्यो कतिपय ठाउँमा चाहिँ त्यस्तो लिटोहरू के के भन्छ नि त्यो खुवाउने चाहिँ पोषणयुक्त केही चिजहरू चाहिँ खुवाउने गरेको छ।
छ।
त्यो परिस्थिति यहाँको परिवेशमा होइन अलिकति यो धुलो धुवाले गर्दा त धेरै जसो मान्छेहरू चाहिँ अलिकति बस्ती बसाइ सार्ने, सुक्खा टहारी चाहिँ यहाँ लगाए पनि केही हुँदैन, गर्न पनि केही सकिँदैन भन्ने खालको त लगभग तपाईँको एउटा शिक्षण पेसामै रहनुभएका अलिकै शिक्षित व्यक्तित्वहरूका बच्चा बच्ची पनि अलिक तराईतिर बस्छ नि होइन।
हजुर।
के भन्न चाहनुहुन्छ त्यस्तो चाहिँ यद्यपि हाम्रो गाउँठाउँमा हामी शिक्षित भएको मान्छेले नै त्यसो गर्ने भने त अरू त सर्ने अवश्य भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो अवस्था नआउनलाई विद्यालयमै व्यवस्थित आवासीय भवनहरू बनाएर होइन, शैक्षिक गुणस्तरलाई सुधार गरेर जस्तै शिक्षक अघि भन्नुभयो, कर्मचारी, जनप्रतिनिधि सबैको बच्चा बच्ची र सरकारी सामुदायिक विद्यालयमै पढ्ने पढाउने वातावरण सिर्जना गर्नतिर लागि पर्नुहोस्।
हजुर हजुर, पढाउनु वातावरण सिर्जना। कतिजना छन् हजुरको विद्यालयमा? हाम्रो सरहरू कतिजना हुनुहुन्छ अहिले?
जम्मा हामी 22 जना छौँ।
22 जना हुनुहुन्छ। 22 जना भनेपछि तपाईँको 450 जना विद्यार्थी छ। कति कक्षासम्म छ यहाँ?
हामी नर्सरीदेखि 12सम्म।
12सम्म छ।
हजुर।
12को विद्यार्थीहरू कतिजना हुनुहुन्छ?
12को अहिले 28 जना, 11मा लगभग 38 जना, 38 40।
28 जना। 11मा पनि लगभग त्यति 38 जना भनेपछि समग्र तपाईँको कक्षा नर्सरीदेखि 11, 12 पढुन्जेलसम्म सुरु नर्सरीमा हामीले केही नभए 50 जना देख्न सक्छौँ, त्यसपछि 100 जना देख्न सक्छौँ, अरू क्लासमा 150 जना देख्न सक्छौँ, त्यसपछि गएर 11, 12सम्म 28 जना चाहिँ पुग्छन् रहन्छ।
हजुर।
भनेपछि धेरै न्यून एउटा घट्ने क्रम नै जारी छ।
बल्ल बल्ल। हजुर।
बिचमै जसले पढाइ पुरा नगरेर यहाँबाट जानुहुन्छ। यो अवस्था एउटा अर्को कुरा पनि रहेछ, किनभने समग्र एउटा शिक्षक पेसामा जस्तै अलिकति मलाई गाउँठाउँमा जाँदाखेरि मैले प्रत्येक पालिकाहरूसँग कोर्डिनेसन गर्दाखेरि कतिपय ठाउँमा चाहिँ यस्तो पनि भेटेँ, टिचरहरू चाहिँ आफ्नो जिम्मेवारी अर्कालाई सट्टामा दिने, आफू चाहिँ अलि बाहिरतिर पनि जाने त्यो टाइपको पनि प्रविधि छ।
धेरै समस्या छ त्यस्तो।
तपाईँको स्कुलमा त्यस्तो छ कि छैन?
त्यस्तो छैन सर, हामी छैन त्यस्तो।
त्यस्तो छैन। लुकाउन खोज्नु भएको त होइन नि, लुकाउन खोज्नु भएको त होइन, लुकाउन प्रश्न भन्नुहुन्छ।
किन लुकाउनु सर, देखिने हो, प्रष्ट देखिने हो होइन।
हजुर,
अभिभावक समुदायले देखिरहेछन्।
भनेपछि यो ठाउँलाई, यो गाउँलाई र यो स्कुललाई अलिकति भए पनि सुधार्नुपर्छ।
हजुर।
समग्र यहाँको व्यवस्थापनलाई यहाँका यी बच्चा बच्चीहरूले बिचैमा पढाइ छोडेर बाहिर नजाउन् भन्ने खालको एउटा प्रक्रियालाई अँगाल्नुपर्छ र यो आवाजलाई उठाउनुपर्छ भन्नेतिर चाहिँ हाम्रो टिम छ भन्ने बुझिन्छ।
त्यस्तै लागि परिरहेको छ सर हामी।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? आज नवइन्द्रेणी कार्यक्रम तपाईँलाई एक दिनको जानकारी गराई तपाईँको स्कुलमा चाहिँ कार्यक्रम गर्नुपर्छ है भनेर गीत गाउनलाई, प्रतिभा छान्नलाई, नाच्नलाई पुगेको छ। अब नवइन्द्रेणी कार्यक्रमलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
ल एउटा जनप्रिय कार्यक्रम इन्द्रेणी सुदूरपश्चिम भन्नु होइन सर, पश्चिमबाट लिएर यहाँ सुदूरपूर्वमा आइपुग्नुभयो।
हजुर, सुदूरपश्चिम यहाँ पुग्यो, सुदूरपश्चिम पूर्व।
त्यसमा अब मेरो तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। तपाईँहरूको जुन उद्देश्य लक्ष्य लिएर यहाँसम्म आइपुग्नुभयो विकट, तपाईँहरूको लक्ष्य उद्देश्य पुरा होस् शुभकामना दिन चाहन्छु।
हजुर,
र केही हाम्रो यहाँ बालबालिकाहरूको प्रतिभालाई पनि स्वीकार गरेर प्रस्तुतन गर्न सहयोग गरिदिनुहोस् र केही अब सम्भव भएसम्म यहाँका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने जमर्को गरिदिनुहोस् र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँसँग भलाकुसारी मैले धेरै गर्नु छ, अझै कुराकानी बाँकी नै छन्। हेड सर यतिकैमा सकियो चाहिँ नभन्नु होला, किनभने हामी कार्यक्रम गर्दैछौँ, त्यो भित्र पनि केही कुराहरू हामी देख्छौँ, देखेसँग त्यही तपाईँसँग क्वेसन गर्नेछौँ।
ठिक छ, ठिक छ, ठिक छ।
यी क्वेसनहरू कस्ता रहनेछन् भनेपछि समग्र यहाँको हितको लागि, समग्र यहाँको विषयवस्तुको लागि र तपाईँले अहिलेसम्म भोगेका र भोग्न पर्ने भोलिका समस्याको लागि यी विषयहरूलाई चाहिँ प्रश्न पार्नेछ भन्दै यति बेला मलाई क्यामेरामा साथ दिनुहुने प्यारो भान्जालाई धन्यवाद दिन चाहन्छु। धीरज सुनार, त्यसै गरी हाम्रो अत्यन्तै लोकप्रिय लोक देउडा गायक पनि हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ, महेन्द्र विशीलाई पनि धन्यवाद दिँदै यो एज अ नवइन्द्रेणी परिवारबाट अर्थात् यो कार्यक्रमको अहिलेको यो रमाइलो छोटो मिठो प्रस्तुतिबाट म तपाईँहरूको साथी रामजी लम्साल उजल पर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।